Subscribe the
यहाँ मुनि घारीतिर त घ्वाक घ्वाको गर्दै थियो। के बदल कि चितुवा? ए बदल।
हेलो फ्रेन्ड्स, अब हामीहरू चम्पादेवी मन्दिर गइरहेका छौँ है। त्यो डाँडा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, त्यो डाँडा जान लागेको छु। लास्ट टाइम चाहिँ त्यो डाँडा जाने बेलामा त्यो अनसक्सेसफुल जर्नी भयो, त्यो तपाईँ सबैलाई थाहा नै छ। बट टुडे होइन, I am trying to go to that place. हामीहरू यता फर्पिङ बजार आइपुगेका छौँ। First time in my life that I'm here in Pharping बजार। यता गुम्बा हेर्न सक्नुहुन्छ तपाईँले, अहिले हामी गुम्बाको अगाडि छौँ। चिसो छ काठमाडौँभन्दा पनि एकदमै, हावा मजाको चलिरहेको छ। ओह, चम्पादेवी डाँडामा फेरि चढ्न लागेका छौँ हामीहरू। ओह, स्कुटी लिएर आएको गाह्रो भयो। यहाँ तल हेर्नुहोस् बजार, अलि उता फर्पिङ डाँडा जुन मैले तपाईँलाई देखाइसकेको छु। देखाइदिनु त यहाँ छु।
त्यो गणेश हिमाल हो, यो सगरमाथा हो होइन? यो सगरमाथा हो। यो यसलाई त्यो शेर्पा भाषाबाट भन्छ, कोही के हिमाल भन्छ के? यसलाई के पो भन्छ यसलाई? अनि तिमीलाई थाहा छैन त्यो सगरमाथा भनेर?
थाहा छ।
हँ? थाहा छ। हावा हावा कुरा गरेर थाहा छैन।
Friends, again we are going to Champadevi. Wow. एकदमै माथि हाइटमा आइसकेका छौँ हामीहरू। मेबी मेरो अन्दाजमा है 2000 धेरै अगाडि बढ्नुपर्ने छ। हाम्रो दाइ पछाडि आइराख्नु भएको छ। So it's very hard to do the hiking of us such kind of normal people है। माथि हेर्नु त अझै माथि कति जानुपर्ने छ। फेरि अगाडिबाट भर्याङको बाटो सुरुवात हुन्छ। तपाईँ पनि थाक्नुभयो दाइ?
अलिअलि।
उहाँ पनि धेरै पछि के अरे हाइकिङ गरिराख्नु भएको छ। सो अब के गर्ने, चम्पादेवी टेम्पल तपाईँलाई देखाउनै पर्यो। सब्सक्राइबरहरूलाई फेरि अनसब्सक्राइब गरिदिन्छन् भन्ने डर है। लास्ट टाइम म आउँछु भनेको थिएँ र यो सेकेन्ड टाइम हो that I'm here. हेर्नुहोस्, पुरा झ्याङै झ्याङ छन् चारैतिर। जुन मैले तपाईँलाई चण्डेश्वरी महादेव जाने बेलामा तपाईँलाई चाहिँ मैले लाली गुराँसको फुलहरू टिपेर देखाएको थिएँ। यहाँ चाहिँ त्यस्तो छैन है, एउटा मात्रै साँगुरो बाटो, चारैतिर झ्याङै झ्याङ। But we have to reach on our destiny. यहाँबाट अझै 1 घन्टा लाग्छ, बिचमा क्यामेरा अफ पनि हुन्छ, त्यसको माइन्ड चाहिँ नगर्नु होला। जुन तरिकाले जाडोको अनुभव हामीले गरिरहेका थियौँ, तर अहिले गर्मी लागिरहेको छ। भित्र थर्मोकोट पनि छ, त्यसै अर्को यो उलेन भेस्ट है। Only for you guys, for the subscribers that we are here. आज बिदाको दिनमा तपाईँहरूलाई चम्पादेवी हाइकिङ गरेर देखाइरहेका छौँ। हिँड्दै हुनुहुन्छ बिस्तारी। थाक्नु त भएको छैन?
अलिअलि।
अलिअलि थाक्नु भएको रहेछ, तर उहाँले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। हजुर भन्नु।
यो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओके,
मेरो भाइको च्यानल हो।
मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने तपाईँलाई ब्याङ्ककको दृश्य देखाएँ, घुमाउन लगेँ, सिङ्गापुर लगेँ, इन्डोनेसिया लगेँ है, बागद्वार लगेँ, चण्डेश्वरी लगेँ, अनि अहिले तपाईँहरूलाई चम्पादेवी लगिरहेको छु फेरि। त्यो लास्ट टाइमको भिडियोमा जुन त्यो अनसक्सेसफुल जर्नी अफ चम्पादेवी र मेरो फ्यामिली प्रब्लमले गर्दा म फर्किनु बाध्य भएको थियो, आज म त्यो पुरा गर्छु है। हो, एउटा अर्को चौरमा आइपुग्यौँ हामीहरू। हेर्नुहोस्, आज फेरि टुरिस्टहरू कोही पनि छैनन्, ओन्ली we two guys. गर्मी लागेको हुनाले ज्याकेटहरू सबै फुकालिसकेँ मैले। हो,
यस्तो बनाउनु पर्छ।
यस्तो भएको भए त सही हुन्थ्यो पिकनिक स्पट है। तर यहाँ छ दुई तिन ठाउँमा पिकनिक। कुनै दिन यहाँ फ्यामिलीसँग आउनेछु, मेबी इन फ्युचर। यो बाटो होला है, सिधै जानु भेटिहाल्छ।
अन्त राम्रो रहेछ,
पन्जा हिजो भर्खरै मैले किनेको थिएँ।
पातले पाउँदो रहेछ। यो त लेख पो रहेछ त, पातले पाउँदैन।
हो, प्लेनको आवाज कस्तो शान्त छ क्या, आवाज त यतैबाट आइरहेछ। जे होस्, हो, हामी आफ्नो डेस्टिनीमा जाने हो। क्षितिज हेर्नुहोस्।
यो नसो पात पनि नसो, पात पात पनि नसो।
ए ल ल ल, के हो यो?
भलाइ, यो भलाइ,
भलाइ मतलब? भलाइ मतलब
यो भलाइ, यो एलर्जी हुन्छ, पुरै एलर्जी हुन्छ भलाइ।
के को आवाज? ए के आवाज आइरहेको छ घुम घुम गर्दै? सुन्दै के आवाज हो?
चितुवा होला नि, चितुवा, चितुवा,
कस्तो साउन्ड हो यार,
चितुवा कि त्यो बँदेल हो,
बन्द जस्तो लाग्छ।
बँदेल कि चितुवा।
नभन्नु नभन्नु, let's go. बँदेलको आवाज जस्तो छ, चितुवा भन्छन्। बँदेलको आवाज आयो जस्तो छ बाटोमा। बाघहरू पनि हुन्छ क्या?
बाघ चाहिँ हुँदैन, चितुवा चाहिँ हुन्छ।
बाघ चाहिँ खै थाहा पनि हुन्छ अरे।
के के घ्वाङ यहाँ मुनि घारीतिर त घ्वाक घ्वाको गर्दैन। के बँदेल कि चितुवा? ए बँदेल।
हो र अहिले कराउनु किन हो?
ओ यही मुनि घारीमा हो।
ए हो,
यहाँ मन्दिर पुग्नु कति लाग्छ?
यहाँबाट धेरै लाग्दैन, आधी घन्टा।
धेरै लाग्दैन।
ओ कहाँ यहाँ मुनि?
शनिवार एक दिन।
त्यहाँ हेर्नु, हेर्नु, त्यहाँ हेर्नु, घ्वाक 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 के गर्दैछ यो भाइ, डरायो कि चितुवा भनेर।
टाइम लाग्छ माथि? कति टाइम लाग्छ अरे?
आधी घन्टा लाग्छ अरे अझै। आइया, ल भयो।
गर्मी लागेको हुनाले हाम्रो दाजुले पनि स्वेटरहरू फुकालेन्, मैले पनि। So now it's time to move on. Move गर्दै जानुपर्छ। आधा घन्टा लाग्छ अरे यहाँबाट त्यहाँ जानलाई। हरू कहाँ छोड्ने होइन? गीत बजाउनु लागेन हाम्रो दाजुले। पुरा हाइटमा छौँ। हेर्नु त पछाडि पहाड, अझै माथि जानुपर्छ हामीलाई। ओह, घाम हेर्नु, त्यहाँ छ। लास्ट गर्मी भइरहेको छ पुस महिनामा। We are feeling very hot. ए, तल हेर्नु त भिर। हेर्नु त हाइट। My God. बसिरहेछन् हाम्रो दाजु थकाइ मारेर। ओहो, wow, it's a part of heaven.
ल, भिडियो पो जान्छ त, के भएको?
लेखेपछि के हो? यहाँ लेखेपछि के हुन्छ? हँ? के लेख्नुभएको?
आफ्नो नाम।
लेखेपछि के हुन्छ यहाँ? यहाँ लेखेपछि के हुन्छ?
के हुन्छ के थाहा, सम्झना हुन्छ नि।
सम्झनाको लागि यहाँ आफ्नो नाम लेख्नुभएको छ। म पनि लेख्छु अब।
एजे, एजे होइन, एजे होइन, ए ए।
एजे।
ए जे।
ल ठिक छ। Oh God, यार।
एजे।
हेर्नु त हामी कति माथि आइपुग्यौँ हाइटमा। यो हाइकिङ विदेशीहरूको लागि मात्रै हो कि हामी नेपालीहरूको लागि होइन जस्तो लाग्छ कहिलेकाहीँ, because they are doing the hiking, तर हामी गर्दैनौँ कहिलेकाहीँ मात्रै होइन। म तपाईँलाई चाहिँ के भन्न चाहन्छु, जब तपाईँ हाइकिङ जानुहुन्छ त्यो बेला चाहिँ नि एउटा कुरा विचार गर्नु होला, सधैँ रेस्ट गर्दै जानु होला, किनभने धेरै फास्ट हिँड्नाले पनि हाम्रो हार्ट बढी पम्प भएर हार्ट एट्याक हुनसक्छ। सो स्वाँ स्वाँ फुवा फुवा गरेर नजानु होला, रेस्ट गर्दै 5 मिनट फोटो खिच्दै 5 मिनट 10 मिनट त्यसरी जानु होला है। यो suggestion from the AJ channel. जब तपाईँहरू बेबी स्टेप हिँड्नुहुन्छ होइन, बेबी स्टेप लाइक this हेर्नुहोस्, एउटा पैँताला यसरी फेरि यसरी, तपाईँ थोरै थाक्नुहुन्छ, यसरी हिँडेपछि चाहिँ नि छिटो थाक्नुहुन्छ होइन। यो हाम्रो प्रज्वल भट्टराईले भन्नुभएको फर नेपालको मेम्बर। स्टेपमा हिँडिरहेको छु, एउटा मात्रै खुट्टा चाल्ने अर्को नचाल्ने, यसरी थकाइ कम लाग्छ। एउटा कुरा थाक्छ अर्को खुट्टाले चाल्ने है। ल हेर्नु फेरि 1, मैले राइट खुट्टा मात्रै मुभ गरिरहेको छु, 2 3 4 5 6। अनि यो मोस्टली स्टेप तिनीहरूको लागि हो जो महिनामा सालमा एक दुईचोटि चाहिँ नि हाइकिङ गर्छन्। ल एल्टिट्युड देखाएको छैन यार। 500 फिट माथि छौँ है, चम्पादेवी डेस्टिनी। म्यापले पनि, अफलाइन म्यापले पनि लास्टै हेल्प गर्ने रहेछ। मलाई चाहिँ नि अहिले त्यो समयको याद आयो, चस्मा लाउनु। अहिले हामीहरू 500 फिट माथि हाइटमा छौँ र मलाई यो म्यापको कुरा गर्दाखेरि सिङ्गापुरको याद आयो। जब हामीहरू मारिङ तुसार भन्ने जुन त्यो एरिया थियो त्यहाँ चाहिँ हामी गएका थियौँ। त्यो समयमा हामीलाई एउटा म्याप दिएको थियो, बट we are Nepali होइन, म्यापको धेरै युज चाहिँ नि हामी गर्दैनौँ कहीँ घुम्न जाँदाखेरि। त्यो बेला चाहिँ I realize that map चाहिने रहेछ। विदेशीहरूले त्यो म्याप हेरेर तुरुन्तै फाइन्ड आउट गर्ने, बट हामीलाई चाहिँ अलिक गाह्रो हुने है। हुनसक्छ मलाई मात्रै, तपाईँलाई नहुनसक्छ होइन, लाइक that. So कहीँ कहीँ कतै जाँदाखेरि म्यापको प्रयोग र सदुपयोग गर्नुहोला, किनभने it will help you in future when you go to the abroad or you lost in some place, when you lost in some place. Okay guys, गर्छु है। दाजु हामीलाई चाहिँ नि यो थकाइ किन लाग्छ भन्नु न, थकाइ किन लाग्छ?
एल्टिट्युड बढ्दै गएपछि थकाइ लाग्छ। जस्तै हामी लो एल्टिट्युडबाट आएको मान्छेहरूलाई हाई एल्टिट्युड बढ्दै गएपछि अक्सिजनको लेभल कमी हुन्छ, त्यो भएपछि थकाइ लाग्छ। यो त सामान्य हो। यो त अब काठमाडौँ 1300 मिटर होला, यो 500 मिटर माथि आयो भनेपछि यो 1800 लेभलको हो।
ए त्यही भएर होइन, उहाँले भनेअनुसार हामी जति जति हाइटमा बढ्छौँ त्यति त्यति अक्सिजन लेभल कम हुन्छ र हामी टायर्डनेस फिल गर्छौँ, हामीलाई थकाइ लाग्छ।
अक्सिजन लेभल कम हुन्छ।
र त्यही भएर नै हामीले चाहिँ जुसहरू पानीहरू लिएर आउनुपर्ने हुन्छ र विश्राम गर्दै हाइटमा अगाडि बढ्नुपर्छ होइन। साथीहरूलाई पनि यही नै भन्नु होला होइन।
एकैचोटि जानु हुँदैन, यो त सामान्य हाइट हो। हाई हाइटमा चाहिँ जाँदाखेरि पहिला त्यहाँको एल्टिट्युडसँग भनौँ न उता हावापानी मिलेर मात्रै जान्छ। यो त सामान्य हो।
ए सामान्य हो, हावापानी मिलाएर चेक गरेर अनि अक्सिजन लेभल कति छ त्यो सबै चेक गर्दै जानु, किनभने I also feel like that होइन, किनभने मलाई एकदमै थकाइ लागिरहेको छ, किनभने we are right now in 500 feet होइन,
500 भनेपछि समुद्र लेभलदेखि 2000 फिट भयो।
समुद्र लेभलदेखि उहाँले भन्नुअनुसार सी लेभलदेखि 2000 फिट माथि,
सी लेभलदेखि चाहिँ 2000 भनेर नियरली 2000 फिट हुन्छ।
नियरली 2000 फिट माथि हामी आइपुगिसकेका छौँ। र यहाँ हाम्रो अरू पनि छन्, यहाँ आउनुभएका टुरिस्टहरू, नेपाली टुरिस्ट हेर्न सक्नुहुन्छ पछाडि। हो, फाइनली हामी नियर टु चम्पादेवी टेम्पल है आइपुग्यौँ क्या हो? चम्पादेवी हो, यही हो। ओ my God,
मलाई ढुक्कार आज यो भाइले
फाइनली हामीहरू चाहिँ यता चम्पादेवी टेम्पल अगाडि पुग्यौँ भने लास्ट टाइम चाहिँ तपाईँलाई चाहिँ देखाएको थिएँ, बिचबाट चाहिँ म फर्केर घर गएको थिएँ because of the family प्रब्लमले गर्दाखेरि होइन। But right now I am here in front of the Champadevi temple. म यहाँ दर्शन गर्छु होइन। यहाँ हाम्रो अरू साथीहरू पनि आउनुभएको रहेछ, टुरिस्ट, नेपाली टुरिस्ट। एकचोटि समातिदिनु न,
उसको ब्लगको लागि चाहियो क्या।
ठिक छ, लगइन गर्नु परिहाल्छ नि।
अनि चिनाउनु पनि पर्छ ठाउँहरू हो, विदेशमा बसेको केटाहरूलाई।
त्यहाँ हेर्नु त मेरो चेन्ज होला, चेन्ज पनि छैन, किनभने मलाई थाहा छ मन्दिर जति हामी टाढा जान्छौँ नि त्यो बेला चाहिँ हामीले पैसा 20-30 रुपियाँ 100 रुपियाँ चढाउनै पर्छ अरे क्या।
नभए त थाहा नै हुँदैन नि है। ए मलाई भाइ चान्चुन दिँदाखेरि
It's good. ल तपाईँ र मेरो तर्फबाट यो 20 रुपियाँ चढाउनुहोस् है, म 50 रुपियाँ चढाउँछु है।
ल हुन्छ, आशिष पनि मागेन फेरि।
Thank you. मैले चाहिँ नि तपाईँलाई चाहिँ अर्को के कुरा भन्न चाहन्छु भने चाहिँ तपाईँहरू चाहिँ जति टाढा मन्दिरमा जानुहुन्छ नि त्यति पैसा बढी चढाउनु भयो भने चाहिँ तपाईँलाई त्यति बढी रिटर्न हुन्छ है। एउटा कुनै महात्माले भन्नुभएको थियो।
होइन, भन्नु चाहिँ भन्नु
It's true. साथीहरू पनि आउनुभएको छ होइन, नेपाली टुरिस्ट है।
होइन, नेपालमा त्यो एउटा थान हुनु एउटा थान रहेछ
तपाईँ कति समयमा आइपुग्नु भयो?
हजुर, हामी चाहिँ 10 बजी हिँडेको दाइ।
अनि चिनाउनु पर्यो, लगाउनु
अनि 10 बजी हिँड्दाखेरि लगभग 1:30 बजीतिर आइपुग्यो। अनि एकदमै रमाइलो लाग्यो, रमणीय रहेछ।
ल लगाउनै पर्दैन।
अनि एकदमै अब काठमाडौँबाट नजिक भएको कारणले गर्दाखेरि आन्तरिक पर्यटक आएर चाहिँ रहने राम्रै ठाउँ छ।
ए अनि तपाईँ चाहिँ टिकटकर पनि हो भन्ने सुनेको थिएँ, कतिको टिकटक बनाउनुहुन्छ?
अनि टिकटक चाहिँ रमाइलोको लागि मात्र हो दाइ, अब त्यस्तो टिकटक उनी स्टारै भनेर चाहिँ लागेको छैन।
ए अनि त्यसपछि एउटा अर्को कुरा होइन, अहिले नेपालमा चाहिँ टिकटक ब्यान हुने भन्ने कुरा भइरहेछ, इन्डियामा पनि टिकटक ब्यान भयो होइन, अब नेपालमा पनि तपाईँको चाहिँ नि यो हाम्रो टिकटक ब्यान भइरहेको छ। अब तपाईँले के सोच्नुभएको छ, टिकटक ब्यान हुनुपर्ने नै हो नेपालमा कि होइन?
हजुर, अब हरेक कुराको राम्रो नराम्रो भइहाल्छ होइन दाइ। अनि अब टिकटकबाट नि राम्रो कुरा धेरै भएको छ, धेरै सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ टिकटकको द्वारा अब डोनेसन गरेर हेल्प गर्ने काम पनि भइरहेको छ होइन। अब त्यही कुरालाई चाहिँ मिसयुज गरेर चाहिँ नराम्रो तरिकाले लागेपछि त त्यसको डिसएडभान्टेज भइहाल्छ।
अनि एउटा अर्को कुरा है, अर्को कुरा म तपाईँलाई सोध्छु, टिकटक बनाउँदा राम्रो हो कि युट्युब बनाउँदा राम्रो हो? युट्युब च्यानल खोलेर ग्रो गर्नु ठिक हो कि टिकटकमै लागिराख्नु ठिक हो? के छ तपाईँको विचार? टिकटक र युट्युबको बिचमा के तपाईँले के फरक देख्नुभएको छ?
मच्छे गाउँ पनि पुग्छ है,
मेन फरक भने चाहिँ अब युट्युब भयो भने चाहिँ अब एउटै कन्टेन्टलाई अलिकति लामो समयसम्म पनि के अरे एक्सटेन्ड गर्न सक्थ्यो होइन।
लिनुपर्छ नि। मच्छे गाउँ यो बाटो भन्छ,
अब टिकटकको टाइम भनेको चाहिँ 1 मिनटसम्म मात्र हुन्छ, 1 मिनटभित्र चाहिँ सबै कुरा चाहिँ त्यसमा अटाउन सकिन्न। त्यही कारणले चाहिँ युट्युब चाहिँ अलिकति बेटर हो कि जस्तो लाग्छ।
ओके ओके गाइज, उहाँले भनेअनुसार म तपाईँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु, नेपालमा कुन बेला टिकटक ब्यान हुन्छ it doesn't matter होइन,
नजानेको त बाटो हिँड्नु हुँदैन।
हजुर,
हामीलाई केही थाहा छैन। तर नेपालमा टिकटक ब्यान हुनुको कारण के छ भनेपछि तपाईँको चाहिँ नेपालमा सर्भर पुगेन। तपाईँले चाहिँ सुबिसु वर्ल्डिङलाई चाहिँ फोन गरेर सोध्नुहोस् टिकटक किन यति स्लो चल्छ, they said that तपाईँको चाहिँ यो ब्यान्डविथको कमीले गर्दाखेरि र चाहिँ we don't have a server भन्ने भन्छन् होइन। इन्डियामा पनि त्यही कारणले हो। र मेरो मनमा चाहिँ के लाग्छ भने टिकटक ब्यान भएको होइन, यो जुन हाम्रो चाहिँ डाइरेक्टर प्रड्युसरहरू छन् नि, उनीहरूले चाहिँ फिल्म बनाएन होइन, तर हामीले जब फिल्म बनाउन थाल्यौँ, हामीले चाहिँ जब एक्टिङ गर्न थाल्यौँ, they feel jealousy के, तिनीहरू सोचेन कि ओहो यिनीहरू जसले पनि अब फिल्म बनाउन लागेको छ, जसले पनि भिडियो बनाउन थालेको छैन, अब हामीले चाहिँ प्रेसर दिएर टिकटक चाहिँ ब्यान गर्नुपर्ने। अनि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेपछि यो डिसेम्बर इन्ड भइसकेपछि युट्युबले पनि तपाईँको चाहिँ नि टिकटक जस्तै एउटा म्युजिकल एप्लिकेसन बनाउन लागेको छ होइन, जुन चाहिँ टिकटक जस्तै काम गर्छ है। र मेबी त्यो समयमा टिकटकलाई चाहिँ मात दिने भनेको युट्युब म्युजिकली नै हुन्छ होला। ओके, होप छ है।
होप सो दाइ, होप सो।
ल तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ साजन बोहरा।
अनि टिकटकको के छ तपाईँको आइडी?
हजुर, मेरो टिकटकमा चाहिँ साजन जङ बोहरा होला।
साजङ जङ बोहरालाई चाहिँ फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् उहाँको भिडियोलाई। म पनि गर्छु, मेरो चाहिँ एजे प्रोडक्सन हाउस है टिकटकमा।
हजुर,
ल हाई गरिदिनु तपाईँहरू पनि हल्का यसो हाई।
ल मित्रहरूलाई
तपाईँको शुभ नाम?
मेरो अमूल्य।
अमूल्य। के गर्नुहुन्छ तपाईँ?
म स्टुडेन्ट हो, एमएससी टियुमा एमएससी बायोटेक्नोलोजी गर्दैछु।
ए जब पनि गर्दै हुनुहुन्छ?
जब छैन, फुल टाइम स्टुडेन्ट। ग्राड स्टुडेन्ट स्कुलमा पसेपछि त्यस्तै हो, जब गर्न त एकदम मनपर्छ।
अनि हाइकिङ कतिको मनपर्छ तपाईँलाई?
म घरतिर पनि डुलिरहेको हुन्थेँ त होइन।
अहिलेसम्म कहाँ कहाँ हाइकिङ गर्नुभयो तपाईँले?
त्यो जे होस् मेजर ट्रेलहरू ट्रेकहरू चाहिँ सबै गइरहेको छु। मार्ती भयो, अन्नपूर्ण सर्किट भयो, तिनीहरू चाहिँ। त अब चाहिँ एभरेस्टको बेस क्याम्प ट्रेक गर्ने सोचिरहेको छु अर्को वर्ष प्रोभाब्ली।
सबभन्दा बेस्ट अहिलेसम्म तपाईँले हाइकिङ गर्नुभएको सबभन्दा राम्रो कुन ठाउँ भयो त्यो चाहिँ भनिदिनु न।
सबैभन्दा राम्रो ठाउँ चाहिँ त्यो एकदम लोकल एरिया छ क्या, त्यहाँ एउटा ठुलाकोट भन्ने ठाउँ छ, त्यहाँबाट 7वटा ताल देखिन्छ पोखराको सबै हो। त्यो चाहिँ एकदम बेस्ट, धेरै त्यस्तो वेल नोन छैन त्यहाँ, त्यही भएर चाहिँ त्यसलाई एकदम अन्डर रेटेड छ जस भन्नुपर्दाखेरि।
अनि यो काठमाडौँ भ्यालीभित्र
काठमाडौँ भ्यालीभित्र चाहिँ यही हो। यसको बाटो एकदम राम्रो छ यो चम्पादेवीको ट्रेलको।
चम्पादेवीको? ओके, उहाँले चम्पादेवी भन्नुभयो, म पनि चम्पादेवी र बागद्वार है, Bagdwar Shivpuri one of the best है। तर thank you for होइन, तपाईँ चाहिँ अब यसरी नै हामी भेट हुन्छ होला अर्कोपल्ट फेरि है।
एकदम।
Thank you sir.
हस्।
तपाईँ पनि हल्का हाई हाई गरिदिनु। के छ तपाईँको शुभ नाम?
हाई, अविनाश।
के गर्नुहुन्छ? सेम।
हामी यहाँ भएको सबैजना जति एमएससी बायोटेक स्टुडेन्ट हो टियुमा।
ए टिकटक युट्युबहरू त केही चलाउनुहुन्न तपाईँ?
अहिले त्यस्तो केही पनि छैन।
छैन होइन?
हजुर,
ल thank you. हजुरलाई?
हाई, हामी पनि, मेरो नाम अनङ्ग ढुङ्गाना।
तपाईँको
हामी सबैजना ब्याचमेट्सहरू हौँ टियुमा।
ए सबैजना होइन?
हजुर,
कस्तो लाग्यो त तपाईँलाई अहिलेको हाइकिङ?
अनि रमाइलो छ।
रमाइलो लाग्यो होइन? हजुरलाई?
मेरो नाम चाहिँ कुञ्जन मिश्र। हामी सब बायोटेक डिपार्टमेन्टकै हो। हाइकिङ त मेरो त्यस्तो एक्सपिरियन्स छैन, राम्रो लागेको।
अनि एउटा बायोटेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि होइन, तपाईँलाई कस्तो लाग्यो नेपालको बायोटेक्नोलोजीले गर्दा केही छ यसको फ्युचरमा? के छ बायोटेक्नोलोजी?
अब अहिले त डेभलपिङै छ, अब हामी आफैले लाग्नुपर्ने नै हो त्यो त।
मलाई थाहा भएको हुनाले।
अब अरू।
आर्यन नितिश पटेल, म सेन्ट्रल बायोटेक्नोलोजी नै पढ्छु। हामी सबैजना सँगै आएको।
के भन्नुभयो?
ए अनि बाहिर जाने के सोच्नु भएको छ?
अहिले त खासै केही छैन, त्यस्तै हो।
अनि कस्तो लाग्यो आज हाइकिङ?
नखाने बानी भएकोलाई चाहिँ मार्छ, खाने
फर्स्ट टाइम हो,
थकाइ कतिको लाग्यो?
बानी भएकोलाई मार्दैन।
थकाइ त भएको थियो, अब फर्स्ट टाइम हो, त्यही भएर अलिक
बढी पो खानु भयो नि।
यो फर्स्ट टाइम होइन, अलिक गाह्रो नै भयो है।
फर्स्ट टाइम गाह्रो भयो होला।
अहिले चाहिँ नि हाम्रो यो 500 हाई 500 फिट हो है हाम्रो यहाँको।
खोइ थाहा भएन मलाई। खोइ यहाँ।
मैले त 500 फिट भने देखाइरहेको थियो। ल
500 त सी लेभलबाट धेरै तलै हुन्छ होइन यो त।
होइन, काठमाडौँ उपत्यका सी लेभलबाट 1300 फिट भनेपछि यहाँ 500 फिट माथि आयो होइन, भनेपछि यो 2000 फिट होला होइन, त्यो 2100 फिट हो।
मलाई पनि त 21 जति चाहिँ होला।
सी लेभलबाट सब्सक्राइब the thank you. सब पहिले हामी चम्पादेवी टेम्पलमा आइपुगिसकेका छौँ र अघि भर्खरै भाइहरूसँग चाहिँ भेट भयो होइन। They are a tourist, नेपाली टुरिस्ट है। मलाई चाहिँ यहाँ के एउटा अनौठो चाहिँ नि के लाग्यो भनेपछि यहाँ कुनै पनि बर्ड्सको चाहिँ नि आवाज आएको छैन, चराचुरुङ्गीको कुनै पनि आवाज आएको छैन। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ए चम्पादेवी। र हामीले यता फ्यान्टा लिएर आएका छौँ होइन, किनभने तपाईँले भनेअनुसार फ्यान्टा चाहिँ खाइराख्नुपर्छ। केही भन्नुहुन्छ तपाईँले, कस्तो लाग्यो?
ठिकै छ, आउनु होला, भिजिट गर्नु होला।
भिजिट गर्नु होला होइन, one of the best place Champadevi. अब हामी यहाँबाट रिटर्न हुनुपर्छ छिट्टै होइन। अब यहाँ तपाईँले भनेअनुसार हेर्नुहोस् यता चम्पादेवी देउराली, तर यहाँ चाहिँ नि ट्रेकिङ ट्रायल चम्पादेवी देउराली माछे गाउँ भन्दो रहेछ Deurali.
ट्रेकिङ ट्रायल पनि रहेछ।
So this is the place. So guys, तपाईँहरू चाहिँ नि जब यता आउनुहुन्छ भिजिट गर्नु होला र मलाई चाहिँ नि मेरो कमेन्ट चाहिँ नि दिनु होला है।
भिजिट गर्नु होला,
कमेन्ट दिनु नबिर्सिनु होला। यहाँ हेर्नुहोस्, यहाँ चम्पादेवी मन्दिरको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ नि चम्पादेवी टेम्पल है, सानो छ तर यहाँ चाहिँ केही पनि खानेकुराहरू पाउँदैन है। यो एरियामा एकदमै सुनसान नै छ, तपाईँले आफै लिएर आउनुपर्ने हुन्छ। अगाडि सबै झ्याङ्गै झ्याङ छ। र एउटा कुरा चाहन्छु फाइनल्ली गाइस, खानेकुराहरू लिएर आउनु होला, जुसहरू लिएर आउनु होला। यहाँ चाहिँ कुनै पनि पसलहरू हुँदैन है। हामीले चाहिँ 500 फिट माथि छौँ अहिले, सी लेभलबाट 2000 भनौँ। So we are enjoying here. Now we have to move home. Take care. Please subscribe the AJ channel.
AJ channel.
हेर्नु त यहाँ खाइ बाफ्रे भिड हेर्नु न, भिड कहाँ पुगिन्छ मान्छे। सो डेन्जर यार, केयरफुल है तपाईँहरू यता चम्पादेवी आउँदाखेरि। एउटा तपाईँको मिस्टेक भिड तल खसाउन सक्छ। साथीहरूसँग आउनुहुन्छ, जिस्किनु नजिस्किनु होला।